सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। आजको प्रसङ्ग सुरु गरौँ। मधेस प्रदेश का सभामुखका रूपमा रामचन्द्र मण्डल निर्वाचित हुनुभएको प्रसङ्गबाट। मधेस प्रदेश सभाको सभामुखमा नेकपा एमालेका रामचन्द्र मण्डल निर्वाचित हुनुभएको छ। मंगलबार प्रदेश सभामा भएको निर्वाचनमा हाल 105 जना सांसद कायम रहेकोमा 103 सांसदले मतदान गर्नुभएको थियो। मण्डलको पक्षमा 74 मत आएको छ भने उहाँको विपक्षमा 29 मत परेको छ। मण्डललाई कंग्रेस र नेकपा का सांसद बाहेक बाँकी प्रदेश सभा सदस्यहरूले मतदान गरेका छन्। सभामुखको लागि नेपाली कंग्रेसबाट जङ्गीलाल राई उम्मेदवार बनेका थिए। निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रदेश सभालाई सबै दल र प्रदेश सभा सदस्यहरूसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले कानुन निर्माण भएर मात्रै नभएर यसको कार्यान्वयनमा समेत आफ्नो तर्फबाट हुने भूमिका खेल्ने बताउनुभयो। मधेस प्रदेशमा गत 26 पुसमा जनता समाजवादी पार्टी नेपालको संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा सरकार बन्यो। त्यही दिन जसपा, नेकपा एमाले र जनमत पार्टीबाट क्रमशः सञ्जय यादव, सरोज कुमार यादव र बसन्त कुशवाहाले बिना विभागीय मन्त्रीको शपथ लिए। मधेसका मुख्यमन्त्री यादवले अब बुधबार संसदबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री बन्दा यादवको पक्षमा नेकपा एमालेका 23, जसपाका 16, जनमतका 13, लोकतान्त्रिक समाजवादी पार्टीका 9, माओवादीका 7, नेपाल संघीय समाजवादी पार्टीका 1, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1, स्वतन्त्र सांसद अनिरुद्ध सिंह र सुरिता शाहले समर्थन गरेका थिए। जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता यादव मधेस सभाका 10 दलमध्ये 7 दल र 2 स्वतन्त्र गरी 63 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। मधेस प्रदेशमा जसपा र जनमतले आलो पालो नेतृत्व गर्ने सहमति गरेका छन्। जिल्ला बचत तथा ऋण सहकारी संघ धनुषाका अध्यक्ष ध्रुव यादव पक्राउ परेका छन्। बचतकर्ताबाट संकलित लाखौं रुपैयाँ ठगी गरेको अभियोगमा धनुषा प्रहरीले यादवलाई पक्राउ गरेको हो। राष्ट्रिय सहकारी बैंक लिमिटेडको सञ्चालक समितिका सदस्य समेत रहेका यादवलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। यादवलाई सहकारी संस्थाका बचतकर्ताको रकम ठगी गरेको तथा सहकारीमा जम्मा भएको रकम अपचलन गरेको उजुरीका आधारमा पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक दीपक राईले जानकारी दिए। प्रहरीका अनुसार एकजना सहकारीका बचतकर्ता नाम गोप्य राखेकोले आफ्नो जग्गा सहकारीमा धितो राखी 25 लाख रुपैयाँ ऋण लिएको र पछि सो रकम फिर्ता गरे पनि यादवले लामो समयसम्म उनको जग्गा फुकुवा नगरी लिलामीको अवस्थामा पुर्याएकोले उनले दिएको उजुरीका आधारमा यादवलाई ठगी मुद्दामा पक्राउ गरिएको हो। प्रारम्भिक अनुसन्धानमा सहकारीमा आबद्ध बचतकर्ताको जग्गा फुकुवा नगरी यादवले करिब 25 लाख रुपैयाँ आफूसँगै राखेर लामो समयसम्म फिर्ता नगरेको अभियोग देखिएको छ, डीएसपी राईले भने। पक्राउ परेका माफ गर्नुहोला, पक्राउ परेका यादव मधेस प्रदेशको तत्कालीन कृषि मन्त्री शैलेन्द्र प्रसाद शाहको सल्लाहकार समेत हुन्। सप्तरीको शम्भुनाथ नगरपालिकामा कार्यरत इन्जिनियर रामचन्द शाह घुससहित पक्राउ परेका छन्। निर्माण कार्यको भुक्तानी बापत सेवाग्राहीसँग घुस माग गरिरहेको सूचना एवं उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले इन्जिनियर शाहलाई पक्राउ गरेको हो। सेवाग्राहीबाट 1,40,000 रुपैयाँ घुस बापतको रकम लिइसकेको अवस्थामा शाहलाई रकमसहित कार्यकक्षबाट पक्राउ गरिएको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। यता सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारको कार्यालय इटहरीले जनाएको छ।
नवनियुक्त उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेन लगायतलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति भण्डारीले आज मन्त्री परिषद विस्तार गरी कार्य विभाजन गर्नुभएको हो। विशेष समारोहमा उपराष्ट्रपति नन्द बहादुर पुन, सर्वोच्च अदालतका कायममुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, संवैधानिक अङ्गका प्रमुख लगायतको उपस्थिति थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सिफारिसमा मन्त्री नियुक्त भएकाहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। माओवादीबाट रेखा शर्माले सञ्चार तथा सूचना प्रविधि, अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन, सदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिनुभएको छ। एमालेबाट डाक्टर विमला राई पौडेल परराष्ट्र, हरि उप्रेती रक्षा, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, ज्वाला कुमारी शाह कृषि तथा पशुपक्षी विकास मन्त्रीको शपथ लिनुभएको छ। त्यस्तै राप्रपाबाट ध्रुव बहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला र विक्रम पाण्डेले शहरी विकास मन्त्रीको शपथ लिनुभयो। त्यसैगरी दीपक सिंहले ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीको शपथ लिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षामा डोलप्रसाद आर्याल र स्वास्थ्य राज्य मन्त्रीमा तोसीमा कार्कीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गत पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले पुष 11 गते पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। सोही दिन उपप्रधानमन्त्री एवं अर्थमन्त्रीमा विष्णु पौडेल, उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ र उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। एमालेका 4 र जनमत पार्टीका अब्दुल खानले पनि सोही दिन मन्त्री पदको शपथ लिनुभएको थियो। जनमत पार्टीले खानेपानी मन्त्रालय अस्वीकार गरेको छ। भागबण्डामा जनमतलाई खानेपानी मन्त्रालय परेको भए पनि पार्टीले सो मन्त्रालय अस्वीकार गरेको हो। खानेपानी मन्त्रीमा नियुक्त भएका जनमतका उपाध्यक्ष एवं प्रवक्ता अब्दुल खानले आफूले सो मन्त्रालयको कार्यभार नसम्हाल्ने बताए। उनले सरकारको नेतृत्वको गरेको दलले आफूहरूलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिने सहमति जनाएको, तर आज खानेपानी मन्त्रालय दिएकाले सो मन्त्रालय पार्टीले अस्वीकार गरेको बताए। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएका मध्ये 25 जनाको शव काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टरबाट शव भर्खरै काठमाडौँ ल्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। क्यानका अनुसार बाँकी 23वटा शव भने अर्को हेलिकप्टरबाट काठमाडौँ आउने क्रममा छ। दुर्घटनामा प्राप्त 70 शव मध्ये 22वटाको शनाखत भई आफन्तलाई पोखरामा बुझाउने व्यवस्था मिलाइएको क्यानले जनाएको छ। क्यानका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार शव बोकेको सेनाको हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। सुरुमा शिक्षण अस्पताल महाराजगञ्जमै हेलिकप्टर अवतरण गर्ने तयारी गरिए पनि त्यहाँ हुन नसकेपछि फेरि विमानस्थलमा अवतरण भएको छ। विमानस्थलबाट शव शिक्षण अस्पतालमा लगेर परीक्षणपछि आफन्तलाई बुझाइने प्रवक्ता निरौलाले बताउनुभयो। थप शव लिन त्यही हेलिकप्टर पोखरा जानेछ। दुर्घटनामा बेपत्ताको खोजी कार्य आज पनि बिहानैदेखि सुरु गरिएको छ। नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल र गोताखोर सहितको टोलीले शव खोजी गरिरहेको क्यानले भनेको छ।
प्रतिनिधि सभाका सभामुखको चुनाव यही माघ 5 गते बिहान 11 बजे गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। संघीय संसद सचिवालयले आज मंगलबार प्रकाशन गरेको तालिका अनुसार माघ 4 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाका कुनै सदस्यलाई सभामुखमा निर्वाचन गरियोस् भनी प्रस्तावको सूचना दर्ता गरिनेछ। निर्धारित समयभित्र दर्ता भएका उम्मेदवारीको सूचनाको दर्ता अनुसारको सूची त्यही दिन दिउँसो 4 बजेर 15 मिनेटमा प्रकाशित गरिनेछ। प्रतिनिधि सभाको माघ 5 गते 11 बजेको बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गर्ने कार्यतालिका छ। त्यस लगत्तै उम्मेदवारीको सूचनामाथिको सामूहिक रूपमा छलफल हुने र दर्ता क्रमअनुसार निर्णयार्थ प्रस्तुत गरिनेछ। प्रतिनिधि सभाको गएको पुस 26 गतेको बैठकले यही माघ 5 गते सभामुखको चुनाव गर्न आज निर्वाचन तालिका प्रकाशित गर्ने निर्देशन दिएको थियो। संघीय संसदको पहिलो बैठक बसेको 15 दिनभित्र प्रतिनिधि सभाका सदस्य मध्येबाट सभामुख निर्वाचित गर्ने संवैधानिक व्यवस्था रहेको छ। सभामुख र उपसभामुख मध्ये एकजना महिला र फरक दलको हुनुपर्नेछ। नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री राजेन्द्र लिङ्गदेनले पदभार ग्रहण गर्नुभएको छ। उप प्रधानमन्त्री पदको शपथ लिए लगत्तै पशुपतिनाथको दर्शन गरेर उहाँले सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा मंगलबार दिउँसो पदभार ग्रहण गर्नुभएको हो। त्यसक्रममा उहाँले ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय पनि गर्नुभयो। विगतका कामको अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न आफू ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्न सो कार्यदल बनाउने पहिलो निर्णय गरेको नवनियुक्त उप प्रधानमन्त्री लिङ्गदेनले बताउनुभयो। नवनियुक्त उप प्रधानमन्त्री लिङ्गदेनले आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने दृढता समेत व्यक्त गर्नुभयो। उहाँले सञ्चारकर्मीमाझ शुभकामना सुरु गर्नु माफ गर्नुहोला। उहाँले सञ्चारकर्मीमाझ शुभ काम सुरु गर्नु अघि देवी देवताको दर्शन गर्न जाने नेपालीहरूको चलन रहेकाले आफूहरू पनि पदभार ग्रहण गर्नु अघि पशुपतिनाथ मन्दिर दर्शन गर्न गएको स्पष्ट पार्नुभयो।
जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा, जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षे एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय छ, किनभने हामीले 3 सदस्यीय बनाएका छौँ मन्त्रालयकै सहसचिवको संयोजकत्वमा। योजनाबद्ध ढङ्गले काम गरियो भने मात्रै त्यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौँ भनेर देख्न सकिन्छ। त्यस कारणले पहिले एउटा योजना निर्माण गर्न, रणनीति निर्माण गर्न उपयुक्त हुन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेका छौँ।
उप प्रधानमन्त्री लिङ्गदेन सहित राप्रपाबाट मन्त्री हुनुभएका सबैले राष्ट्रपतिबाट शपथ लिए लगतै पशुपतिनाथको दर्शन गर्नुभएको थियो। नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले सबैभन्दा पहिला देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री पाण्डेले नेपालको पश्चिममा खोलामा झोलुङ्गे पुल नहुँदा मानिसहरूको तुइनबाट खोला तर्दा खोलामा खसेर मृत्यु भइरहेको भन्दै सबैभन्दा पहिला मन्त्रालयले तुइन हटाएर झोलुङ्गे पुल बनाउने बताउनु भएको छ। उहाँले तुइन हटाएर झोलुङ्गे पुल बनाउन नसक्ने मन्त्रालयको औचित्य नहुने बताउनुभयो। मन्त्री पाण्डेले अब नेपालको काली गण्डकी क्षेत्रमा हरेक आधा घण्टाको फरकमा झोलुङ्गे पुल निर्माण गरिने बताउनुभयो। उहाँले सहरी विकास मन्त्रालयमा गर्नुपर्ने कामको प्राथमिकताका आधारमा काम गर्ने बताउनुभयो। मन्त्री पाण्डेले विकास निर्माणका काम के कारण रोकिएको छानबिन गरी भएका समस्या तत्काल समाधान गर्ने योजना रहेको बताउनुभयो। उहाँले काम सुरु भए पनि सम्पन्न नभएका काम तत्काल पूरा गर्नको लागि मन्त्रालयमा आएको बताउनुभयो। मन्त्री पाण्डेले सहरी विकास मन्त्रालयका विकास निर्माणका काम किन नभएको सबै थाहा भएकाले सबै समस्या समाधान गर्दै मन्त्रालयलाई विगतको भन्दा फरक रूपमा अगाडि बढाउने बताउनुभयो।
विकास मन्त्रालयले जे गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ गरेर चाहिँ देखाउने मेरो प्राथमिकता हो। यो ऊ भनेर तपाईँहरूलाई नम्बरमा मैले भन्न सक्ने कामहरू यो मन्त्रालय अन्तर्गत नभएको हुनाले धेरै खालका कामहरू छन् र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ, म त्यो पुरा गरेर देखाउँछु।
यो अहिले हस्ताक्षर भएको फाइलको बारेमा अलिकति भनिदिनुहोस् न पहिलो।
त्यो झोलुङ्गे पुलको कुराहरू हो, तपाईँले सुन्नुभएको छ होला। पश्चिम नेपालमा कस्तो दर्दनाक अवस्था छ र धेरै ठाउँमा त्यस्तो छ। त्यो काम अहिलेसम्म पनि यो देशमा पुरा गर्न सक्दैन भने यो मन्त्रालय चाहिँ त स्थापना भएर काम पनि छैन। त्यो काम सबभन्दा पहिला पुरा गरिन्छ। झोलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घन्टाको इन्टरभलमा चाहिँ झोलुङ्गे पुल हुन्छ। जहाँ
उहाँले आफूले सहरी विकास निर्माणको विषयमा जानकारी भएकाले कुनै स्वार्थ नबाझिने तर्क गर्नुभयो। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बदलिदो परिस्थितिमा सूचना प्रविधिको भरपूर उपयोगले मात्रै सरकारको समृद्धिको लक्ष्य पूरा हुने बताउनु भएको छ। सिंहदरबारमा पदभार ग्रहणपछि मन्त्रालयमा आयोजित कार्यक्रममा सञ्चार मन्त्री शर्माले सूचना प्रविधिको प्रयोगमा पछि पर्यो भने सुशासन तथा विकास निर्माण लगायतमा अवरोध हुन सक्नेतर्फ विशेष ख्याल गर्न मातहतका निकायलाई सुझाव दिनुभयो। मन्त्री शर्माले हरेक ठाउँमा प्रविधिको प्रयोगका सन्दर्भमा मन्त्रालयबाट गर्ने सहजीकरणमा कुनै कमी नहुने स्पष्ट पार्नुभयो। राज्यका हरेक निकायमा सूचना प्रविधिको प्रयोग बढाउँदै सेवा प्रभावकारी बनाउन सके धेरै गुनासाहरू आफै समाधान भएर जाने मन्त्री शर्माको भनाइ थियो। विगतमा सिंहदरबारभित्रकै मन्त्रालयमा फाइलहरू लैजान पनि महिनौसम्म लाग्ने अवस्थाको अन्त्य गर्न पनि प्रविधिकै प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले यो मन्त्रालय आफ्नो लागि नौलो भएको र धेरै कुराहरू सिक्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आम सञ्चार क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि आफ्नो ध्यान रहेको बताउनुभयो।
स्वाभाविक नयाँ हो यो, मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच, सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै साधन सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँचमा पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। र बाँकी कुरा त मैले बुझ्नुपर्छ, हेर्नुपर्छ, यहाँ अहिले त्यति बोलेर हुँदैन होइन, मेरो लागि नयाँ फिल्ड पनि हो, त्यसकारण अलिकति अब मेहनत गरेर हेरेर हामीले यहाँबाट हुन सक्ने जति प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरा ध्यान दिनुपर्छ।
उहाँले सडक मार्गमा समेत सञ्चार सम्पर्क विच्छेद हुने भएकाले कम्तीमा पनि राजमार्गमा सञ्चार पहुँच सहज बनाउनु पर्नेमा जोड दिनुभयो। जहाँ सहज पहुँच पुगेको छ त्यहाँको सेवा पनि प्रभावकारी नरहेको तर्फ ध्यान आकर्षण गराउँदै मन्त्री शर्माले त्यसको समाधानका लागि पहल गर्न आग्रह गर्नुभयो।
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले मन्त्रालयबाट जनतालाई प्रवाह हुने सेवा सुविधालाई सहज र प्रभावकारी बनाउने बताउनु भएको छ। मन्त्रालयमा पदस्थापनाका क्रममा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, मेरो पहिलो प्राथमिकता भनेको मन्त्रालयबाट जनतालाई हुने सेवा प्रवाह सहज बनाउने हो। साथै उहाँले नेपाल स्थित विदेशी कूटनीतिक नियोगसँग कसरी समन्वयमा काम गर्ने र आफ्नो राष्ट्रिय स्वार्थमा सम्झौता नगरी कसरी बढी लाभ लिन सकिन्छ भनेर द्विपक्षीय सम्बन्ध सुदृढ बनाउने विषय पनि प्राथमिकतामा रहेको बताउनुभयो। नवनियुक्त मन्त्री पौड्यालले विदेशमा रहेका नेपाली नियोगमा नेपालीलाई सहज पहुँच बनाई कुनै पनि व्यक्ति दूतावासमा जाँदा घरमा आएको अनुभव हुने गरी पहुँच र सहजता प्रदान गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सीमा विवाद समाधान सम्बन्धी सञ्चारकर्मीको जिज्ञासामा उहाँले सबैसँग अध्ययन र छलफल गरेर सो विषयमा अघि बढ्ने धारणा व्यक्त गर्नुभयो।
उहाँहरूसँग सल्लाह गर्छु। भइराखेको नीतिमा अप्ठ्यारो छ, किन ग्यापहरू छन् भनेदेखि हामी त्यसमा सुधार गर्छौँ, तर भएको नीति चाहिँ साझा एउटा बुझाइ बनाएर अगाडि जान्छौँ।
अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थितिलाई अझ मजबुत बनाउन यहाँको मन्त्रालय
त्यो मेरो एकदमै प्राथमिकतामा रहन्छ, किनभने नेपालमा हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले जसरी हामी आफू प्रस्तुत हुन्छौँ, नेपालको इमेज त्यही हो। हामीले नेपाललाई देख्ने, किनभने हामीले पनि त्यसै गर्छौँ नि त, अरू देशको मान्छेहरूले कसरी सहभागी हुनुहुन्छ त्यसैमा त्यो देशको इमेज बन्छ। त्यो भएर हाम्रो देशको इमेज बाहिर अन्तर्राष्ट्रिय फोरमहरूमा सुदृढ हुन्छ। तर मलाई अब यो अन्तर्राष्ट्रिय फोरमको कुरा गर्नुभयो, मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी, our national interest, त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ। र अर्को प्राथमिकता भनेको चाहिँ म एउटा चाहिँ कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे, त्यहाँभित्र पस्दाखेरि चाहिँ हामीलाई त्यहाँको एम्बेसडरले जहिले पनि के भन्नुहुन्थ्यो भने यो एम्बेसीमा, यो राजदूतावासमा मेरो देशका मान्छेहरू आउँदाखेरि घर फिल गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्छ। म फल गरेर त्यो सेवा सुदृढ बनाउँछौँ, सूचनाको पहुँच बढाउँछौँ र कसरी हुन्छ उहाँहरूलाई सेवा गर्छौँ। यसरी तिनवटा प्राथमिकता चाहिँ मैले सोचेको छु।
त्यसरी सीमा विवादका कुराहरू पनि छन् त, पटक पटक आइरहने, यसलाई चाहिँ कसरी सम्बोधन गर्नु?
उहाँले हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति भएको बताउँदै सो नीति नै पहिलेदेखि पालना गर्दै आएको उल्लेख गर्नुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने बताउनु भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री गिरीले सबै नेपालीहरूमा स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्ने बताउनु भएको हो। उहाँले सबै पालिकाहरूमा निर्माणाधीन अवस्थामा रहेका अस्पतालहरूमा आवश्यक जनशक्ति र उपकरणहरूको व्यवस्थापनमा पनि ध्यान दिने बताउनुभयो। उहाँले जनताहरूले गुणस्तरीय सेवा लिन सकुन् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्दै त्यसका लागि रफ्तारमा काम अगाडि बढाउने बताउनुभयो।
उपचार नपाएर अकालमै जीवन समाप्त भएको, पैसा नभएको कारणले हस्पिटलको छतबाट हाम फालेर मर्नु परेको, यस्तो दुखान्त स्थिति नेपालमा विद्यमान छ आजको दिनमा पनि। स्वास्थ्य सेवा साह्रै महँगो छ, गरिब जनताको पहुँचमा छैन। वास्तवमा एउटा ठुलो बिमार लागिहाल्यो भनेदेखि बिमारको कारणले होइन, मलाई यस्तो बिमार लाग्यो भनेर स्वयं व्यक्ति आत्तिएर हकानिएर मर्नुपर्ने अवस्था हाम्रो स्थितिमा छ। र हामी म एउटा मन्त्रीको रूपमा, उहाँ राज्य मन्त्रीको रूपमा हामी युवाहरू आइरहेका छौँ। तपाईँहरू हामीसँग ठुलो एक्सपेक्टेसन छ, म बुझ्छु त्यो कुरो। म सबैलाई मैले अपिल गर्न चाहन्छु, हाम्रो नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा राज्यको दायित्वभित्र ल्याएको छ, त्यो कागजमा मात्रै सीमित छ। हामीले साँचो अर्थमा हामी त्यो सेवा दिन सकेका छौँ त आजको दिनमा छैनौँ। उपचारका सन्दर्भमा राज्यको दायित्व छ, जिम्मेदारी छ, त्यो संविधानमा कानुनमा व्यवस्था भएको कुरा छ। ध्यान दिएर नेपालको स्वास्थ्य सेवा, सरकारी स्वास्थ्य सेवा अत्यन्तै सुदृढ छ, विश्वसनीय योग्य छ भन्ने कुराको प्रत्याभूति गर्ने हाम्रो दायित्व हो। त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ। यो समयमै हामीले यो कुरालाई एड्रेस गर्ने गरी जाउँ।
स्वास्थ्य मन्त्रालयको नयाँ कार्यकाल सुरु गर्दै गर्दा माननीय मन्त्रीज्यूको साथमा रहेर हामी यो प्रतिज्ञा पनि फेरि प्रकट गर्न चाहन्छौँ। संविधानले व्यवस्था गरेको धारा 35 लाई आम जनमानसले, हरेक व्यक्तिले, चाहे त्यो दुर्गममा होस् चाहे सुगममा होस्, हरेक व्यक्तिले त्यो मौलिक अधिकार अनुभूत गर्न लायकको हामीले व्यवस्थापन यो मन्त्रालयबाट पुर्याउने हामी जमर्कोमा रहनेछौँ भन्न चाहन्छु। आकस्मिक स्वास्थ्य सेवाबाट कुनै पनि नागरिक वञ्चित हुनु नपरोस्, यसमा हाम्रो विशेष जोड रहनेछ। यसका लागि आवश्यक सेवाहरू हरेक अस्पतालहरूमा, आधारभूतदेखि केन्द्रीय स्तरका अस्पतालहरूमा, रिफरल अस्पतालहरूमा कसरी यसको व्यवस्थापन गर्न सकिन्छ, यसको लागि हामी अभ्यास गर्नेछौँ। साथै आज हामी गरेर वडा स्तर, पालिका स्तरसम्मका स्वास्थ्य संस्थाहरूमा कसरी पुर्याउन सकिन्छ त्यो सम्बन्धीका निर्णय हामीले लिएका छौँ। अब नागरिकहरूले जुम्ला, हुम्ला, दार्चुला, डडेलधुरा, डोटीका नागरिकहरूले आँखा जचाउनको लागि काठमाडौँकै तिलगङ्गा अस्पतालसम्म धाउनु पर्ने अवस्थाको अन्त्य गर्नको लागि यो सुरुवात भयो।
मन्त्री गिरीले स्वास्थ्य बीमाको कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्ने पनि बताउनुभयो। उहाँले सबै नागरिकहरूलाई स्वास्थ्य बीमाको दायराभित्र ल्याउने र गुणस्तरीय स्वास्थ्य सेवा दिने बताउनुभयो। अब आर्थिक समाचार। सरकारले चालु खर्च धान्न सक्ने गरी राजस्व समेत सङ्कलन गर्न नसकेको अवस्थाले निरन्तरता पाएको छ। आर्थिक वर्ष 2079 र 80 को 5 महिनामा संघीय सरकारले सङ्कलन गरेको राजस्व भन्दा कर्मचारी पाल्न गरेको खर्च बढिरहेको नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको तथ्याङ्कमा देखिएको हो। यसअघि अघिल्लो महिनामा समेत त्यस्तो देखिएपछि सर्वत्र चिन्ता व्यक्त गरिएको थियो। महालेखा नियन्त्रक कार्यालयको हवाला दिँदै राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 5 महिनामा सरकारको चालु खर्च 3 खर्ब 54 अर्ब 21 करोड रुपैयाँ भएकोमा राजस्व भने 3 खर्ब 26 अर्ब 89 करोड मात्र सङ्कलन भएको जनाएको छ। यसरी हेर्दा सरकारलाई कर्मचारी पाल्न पुग्ने रकम समेत राजस्वका रूपमा उठ्न सकेको देखिँदैन। यस सन्दर्भमा ठिट लाग्दो अवस्था त यो छ कि विकास निर्माणको गति भने ठप्प झैँ देखिएको छ। 5 महिनामा पुँजीगत खर्च जम्मा 33 अर्ब 79 करोड मात्र भएको देखिँदा सरकारले विकासको काममा भने अलिकति पनि माखो मार्न नसकेको देखिएको हो। बरु विकास खर्च भन्दा वित्तीय व्यवस्थातर्फ बढी अर्थात् 46 अर्ब 96 करोड खर्च भएको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। विभिन्न शीर्षकमा सरकारले 5 महिनामा जम्मा 4 खर्ब 35 अर्ब 21 करोड खर्च गरेको देखिन्छ। यसबीच संघीय सरकारको कुल सङ्कलित राजस्व मध्ये कर राजस्वतर्फ 3 खर्ब 1 अर्ब 46 करोड र गैर कर राजस्वतर्फ 25 अर्ब 43 करोड परिचालन भएको छ। नेपाल सरकारको नाममा नगद मौजदात भने निकै घटेको देखिएको छ। सबैभन्दा चिन्ताको कुरा त यो छ कि सरकारले खर्च गरेर भण्डार रित्याएको बेला अर्थात् असार मसान्तको भन्दा समेत कम रकम अहिले सरकारको खातामा रहेको छ। राष्ट्रिय ब्याङ्कका अनुसार 2079 मङ्सिर मसान्तमा सो ब्याङ्कमा रहेका सरकारका विभिन्न खातामा 1 खर्ब 82 अर्ब 43 करोड, प्रदेश सरकार तथा स्थानीय सरकारको खातामा रहेको रकम समेत नगद मौजदात रहेको छ। जबकि विक्रम सम्वत 2079 असार मसान्तमा यस्तो मौजदात 2 खर्ब 27 अर्ब 69 करोड रहेको थियो। अहिले सरकारको खातामा रहेको न्यून रकम किन पनि चिन्ताजनक छ भने अघिल्लो वर्षको समीक्षा अवधिको भन्दा ठिक उल्टो अहिले देखिएको छ। अघिल्लो वर्ष अर्थात् 2078 असार मसान्तमा 1 खर्ब 94 अर्ब 70 करोड रहेकोमा 2078 मङ्सिर मसान्तमा राष्ट्रिय ब्याङ्कमा रहेका सरकारका विभिन्न खातामा 2 खर्ब 91 अर्ब 19 करोड नगद मौजुदात रहेको थियो। यसरी हेर्दा अघिल्लो साल सरकारको खातामा 1 खर्बको हाराहारीमा रकम थपिएको समयावधिमा यो आर्थिक वर्षमा भने लगभग 50 अर्बले घटेको छ, जसको आधारमा भन्न सकिन्छ कि सरकारको आर्थिक अवस्था चिन्ताजनक बन्दै गइरहेको छ, जबकि अर्थमन्त्री र स्वयं प्रधानमन्त्रीले समेत यसलाई गम्भीर रूपमा लिएको जस्तो देखिँदैन। अब अन्तर्राष्ट्रिय समाचार। चीनको एक रासायनिक कारखानामा भएको विस्फोटमा परी 2 जनाको मृत्यु भएको छ। विस्फोटमा 12 जना हराइरहेका छन्। घटनामा 34 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तरी पूर्व लियोनिङ प्रान्तको पानसान काउन्टीमा रहेको एक कारखानामा आइतबार दिउँसो विस्फोट भएको सरकारी प्रसारक सीसीटीभीले जनाएको छ। विस्फोटपछि 12 जना हराइरहेको र घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै सीसीटीभीले जनाएको छ। सीसीटीभीले भनेको छ, आगो अहिले नियन्त्रणमा आइसकेको छ। सार्वजनिक गरिएको भिडियो र तस्बिरमा कारखानाबाट बाक्लो धुवाँ र आगोको मुस्लो देखिन्छ भने प्लान्ट बाहिर हेलमेट लगाएका अग्नि नियन्त्रकहरूको एक समूह देखिएको छ। आगलागी नियन्त्रणका लागि 330 भन्दा बढी अग्नि नियन्त्रक परिचालन गरिएको सीसीटीभीबाट जनाइएको छ। गत डिसेम्बरमा उत्तर पश्चिम चीनको सिनिजियाङ क्षेत्रमा रहेको एक सुन खानीमा भएको विस्फोटमा परी 18 जना सुरुङमा फँसेका थिए। क्यालिफोर्नियाको गोसेनमा अन्धाधुन्द गोली चल्दा 17 वर्षीय आमा र उनको 6 महिनाको बच्चासँगै 6 जनाको मृत्यु भएको छ। उक्त आक्रमणमा लागू औषध गिरोहको हात रहेको हुन सक्ने अनुसन्धानकर्ताहरूको अनुमान छ। घटनामा संलग्न 2 जनाको खोजी भइरहेको छ, प्रहरीले जनाएको छ। सोमबार बिहान मध्य क्यालिफोर्नियामा गोलीबारी भएको थियो। प्रहरी अधिकारी बौड रेक्सका अनुसार अभियुक्तले एउटा घरमा गोली चलाउँदा 6 जनाको मृत्यु भएको हो। यसको भिडियो टुलारे काउन्टी सेरिफ अफिस को फेसबुक पेजमा पोस्ट गरिएको थियो। मृत्यु हुनेमा 16 वर्षीय आमा र उनको 6 महिनाको बच्चा रहेको उनले बताए। यो परिवारलाई जानाजानी निशाना बनाइएको र आक्रमणमा एउटा गिरोह संलग्न रहेको देखिन्छ। एक हप्ता अघि पीडितको घरमा लागू औषध खोजी वारेन्ट कार्यान्वयन गरिएको थियो। अब खेल समाचार। पीएम कप प्रदेश नम्बर 1 को सुदूरपश्चिम प्रदेश र सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। आज मंगलबार इटहरीमा भएको खेलमा कर्णाली प्रदेशलाई 10 विकेटले हराउँदै प्रदेश 1 अन्तिम चारमा पुगेको हो। कर्णालीको यो लगातार तेस्रो हार हो। मैदान ओसिलो भएका कारण खेल ढिला सुरु हुँदा खेल 11 ओभरमा झारिएको थियो, जसमा कर्णालीले प्रदेश 1लाई 40 रनको लक्ष्य दिएको थियो। 40 रनको लक्ष्य प्रदेश 1ले 4 ओभर 5 बलमा बिना विकेट गुमाएर भेटायो। आजै भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश पनि सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 4 विकेटले हराउँदै सेमी फाइनलमा पुगेको छ। एपीएफले दिएको 92 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 4 बल बाँकी छँदै 6 विकेट गुमाएर भेटायो। समूह एमा 4 अङ्क रहेको एपीएफ पनि दोस्रो स्थानमा रहेको सेमी फाइनलमा पुगेको छ। प्रतियोगितामा 7 प्रदेश र एपीएफ गरेर 8 टोलीको सहभागिता रहेको छ। हस्त, आजलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।